श्रीकृष्ण शरणं बुद्धं शरणं गच्छामि। ओम गुरुदेव नमो, ओम गरुडाय नमः, ओम श्री महाकाल्यै नमः, ओम श्री महालक्ष्मी नमः, ओम श्री महासरस्वत्यै नमो नमः। हरि ओम नमो नारायण नारायण हरि हरि सदा शिव। ओम नमो नारायण नारायण श्री हरि नारायण नारायण हरि हरि सदा शिव। हरि ओम नमो नारायण नारायण हरि हरि सदा शिव। ओम नमो नारायण नारायण हरि हरि सदा शिव। हरि ओम नमो नारायण नारायण। सबैलाई आज विशेष दिनको विशेष कामना व्यक्त गर्दै मेरो आदरणीय सबै मलाई फलो गर्नुहुने, फेसबुकमा फलो गर्नुहुने, टिकटकमा फलो गर्नुहुने र अझै सबै मेरो आदरणीय व्यक्तित्वहरू, बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्रहरू, वन्दनीय नमनीय गुरुहरूलाई नमन गर्दै आज चैतको 1 गते आइतबार विशेष गरी सूर्यनारायण बाबाको विशेष आराधना गर्ने दिनको रूपमा साथै पाप मोचनी एकादशी दिनको विशेष अवसरमा सबैलाई मेरो नमो नारायण छ। हरि ओम नमो नारायण श्री हरि नारायण व्यक्त गर्न चाहन्छु। उनै श्री हरि नारायणको आज विशेष रूपमा पूजापाठ, आराधना, जप, ध्यान गर्ने रूपमा लिने गरिन्छ। यो दिनमा विशेष पूजापाठ, आराधना, जप, ध्यान गर्यो भने हामीले गरेका पापहरू मोचन भएर जान्छन् भनेर भन्ने गरिन्छ। यस्तो विशेष पावन अवसरमा मलाई माया गर्नु सबै मेरा आदरणीय व्यक्तित्वलाई नमन गर्दै आउनुहोस्। मेरो फेसबुक लाइभबाट एस्ट्रो रामचन्द्र अधिकारी फेसबुकबाट तपाईँहरूलाई स्वागत गर्दै मैले श्रीमद् भागवत महापुराण आज म पनि पारायण गरौँ, हजुरहरूलाई पनि श्रवण गराउँ भन्नेको हेतुले मैले चाहिँ मेरो फेसबुकबाट लाइभ गरेको छु। यहाँहरूलाई कस्तो लाग्छ आनन्द साथ श्रवण गर्नुहोला। म चाहिँ पारायण गर्छु, हजुरलाई चाहिँ श्रवण गराउने कोसिस गर्नेछु। 1008 स्वामी डाक्टर रामानन्द गिरिजु महाराजद्वारा संस्कृतका शब्दलाई नेपालीमा व्याख्या गरेर लेखिबक्सेका कुराहरू यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। आउनुहोस्, सबैलाई विश्वभरिबाट मलाई माया गराउने सबैलाई मेरो फेसबुक लाइभमा श्रीमद् भागवत महापुराण षष्ठ खण्डबाट यहाँहरूलाई श्रवण गराउने जमर्को गर्नेछु। ओम नमो भगवते वासुदेवाय। श्रीमद् भागवत महापुराण षष्ठ खण्ड नेपाली व्याख्या रामानन्द टीका डाक्टर स्वामी रामानन्द गिरिजु महाराजद्वारा संस्कृतका शब्दलाई नेपालीमा व्याख्या गरेर लेखिबक्सेका कुराहरू यहाँ समक्ष आज राख्न चाहन्छु। आज विशेष गरी पाप मोचनी एकादशीको विशेष पावन अवसरमा जो मनुष्यले विशेष गरी नारायणको उपासना गर्छ, हरिको उपासना गर्छ, श्री हरि श्री हरि नाम जप्दछ, नारायणको नाम उच्चारण गर्दछ भने आज हामीले कुनै पनि मनुष्यले गरेका पापहरू मोचन भएर जान्छ भन्ने गरिएको छ। आउनुहोस्, आनन्द साथ सुन्नुहोस्, आनन्द साथ श्रवण गर्नुहोस्, भगवान श्री हरिको नाम लिनुहोस्, नारायणको नाम उपासना गर्नुहोस्, आनन्द साथ सुन्नुहोस्। कस्तो लाग्छ सेयर पनि गर्न नभुल्नुहोला। सबैलाई आज विशेष रहेको छ यो पाप मोचनी एकादशीको विशेष पावन अवसरमा श्रीमद् भागवत महापुराणको षष्ठ खण्डको हजुरहरूलाई मैले दशम स्कन्धभित्र रहेको 83औं अध्यायमा लेखिएका संस्कृतका स्वरूप शब्दलाई चाहिँ 1008 स्वामी डाक्टर रामानन्द गिरिजु महाराजले नेपालीमा लेखिबक्सेको कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु। अथ त्रयशीतितमोऽध्याय भनिएको छ। भगवान पटरानीहरूको द्रौपदीसँगको संवाद भनेर यहाँ लेखिएको छ। श्री शुकवाच, श्री शुकदेवले भन्नुभयो, तथानुगृह भगवान गोपीनाम स गुरुर्गति युधिष्ठिर मथा पृच्छत सर्वाश्च सुहृदो व्ययम भनेर यहाँ लेखिएको छ। यसलाई महाराजले यसरी नेपालीमा लेखिबक्सन्छ। महाराज भन्नुहुन्छ, गोपिनीहरूका गुरु र एकमात्र प्रातव्य भएका भगवानले पहिला गोपिनीहरूलाई अनुग्रह गर्नुभयो र यसपछि उहाँले युधिष्ठिर एवं अरू बान्धवहरूसँग कुशल मङ्गल सोध्नुभयो भनेर बाबा यसरी भागवतमा लेखिबक्सन्छ महाराज। त एवं लोकनाथेन परिपृष्ठा सुसत्कृतः पतुचुरिष्ट मनस्तस्थ पादक्षेह हताम हसः भनेर लेखिएको छ यहाँ। यसलाई 1008 स्वामी डाक्टर रामानन्द गिरिजु महाराजद्वारा यसरी भागवतमा नेपालीमा लेखिबक्सन्छ।
भावार्थमा लेख्नुहुन्छ महाराज, ती राजाहरूले सम्पूर्ण पाप भगवानको चरणकमलको दर्शन गर्नाले नै नष्ट भइसकेको थियो भन्नुहुन्छ महाराज। जगन्नाथ भगवानले यस प्रकार कुशल मङ्गल सोधी सत्कार गरेपछि अझ प्रसन्न भएका उनीहरूले यसो भने भनेर भन्नुहुन्छ महाराज। कुतो शिवं चरणाम्बुजासवं महन्मनस्त मुखनिहिय श्रितं कोचितः पिबन्ति ये कण पुटैरलं प्रभुः देहमृतां देकृत स्मृति छिदम भनेर यहाँ लेखिएको छ। यसलाई बाबाले लेख्नुहुन्छ, महाराज भन्नुहुन्छ भावार्थमा, हे प्रभु, अज्ञान रूपी विस्मृति नै अनन्त जन्ममृत्युको कारण हो। यसलाई हजुरको चरणकमलको रसले नष्ट गर्न सक्दछ। महापुरुषको मनमा गुप्त रहने यो रस कहिलेकाहीँ मुखको माध्यमले बाहिर निस्कन्छ। जो व्यक्तिले कानरूपी दोनाद्वारा तृप्त हुने गरी यस रसलाई पिउँछन् त्यस्ता व्यक्तिको अकल्याण कसरी हुन सक्दछ र भनेर यहाँ सोधिएको छ। हित्वा मदाम विद्युतात्मः कृतयत्र वैष्टामानन्द सम्बल मखण्ड कुष्ठोबोधम कालोप सृष्टि निगवामनम आतयोगमायकृतिम परमहंस गति नतः स्म भनेर बताइएको छ। यसलाई बाबा लेख्नुहुन्छ महाराज, भन्नुहुन्छ महाराज, हे भगवान, आफ्नो स्वरूपको प्रकाशले आफैमा कल्पित भएका जाग्रत, स्वप्न, सुसुप्ति यो तीन अवस्थालाई ध्वस्त गर्नुहुने, कालद्वारा नष्ट भएका देवतालाई, नष्ट भएका वेदलाई रक्षा गर्न मायाद्वारा शरीर धारण गर्नुहुने, केवल परमानन्दमय अखण्ड नित्य ज्ञान स्वरूप र श्रेष्ठ ज्ञानीहरूको लागि एकमात्र गति हुनुभएका हजुरलाई हामी नमस्कार गर्दछौँ। यसरी महाराजले व्याख्या गरिबक्सन्छ। ऋषिरुवाच, श्री सुखदेवले भन्नुभयो, उत्तम श्लोक शिखामणिं जनेश विष्णु स्कन्द कौरव स्त्रिय समेत्य गोविन्द कथा मिथो गणम स्त्रीलोकगीता शृणु वर्णयामि मे भनेर त्यहाँ लेखिएको छ। यसलाई बाबा लेख्नुहुन्छ, महाराज भन्नुहुन्छ, यस प्रकार सबै मानिसहरूले पवित्र कृति भएका महापुरुष मध्ये सर्वश्रेष्ठ भगवानको स्तुति गरिरहँदा अन्धक र कुरुवंशका स्त्रीहरूले पनि जम्मा भई परस्परमा तिनै लोकमा प्रसिद्ध गोविन्द भगवानका पावन चरित्रको वर्णन गरे। म तपाईँलाई बताउँछु, सुन्नुहोस् भनेर बाबाले यसरी लेखिबक्सन्छ महाराज। द्रौपदुवाच, द्रौपदीले भनिन्, हे वैदर्भ च्युत हो भद्रे, हे जाम्बवती कौशले, हे सत्यभामे कलिन्दी शैव्ये रोहिणी लक्ष्मण, हे कृष्ण पत्यन्यः यतन्नो ब्रूत ओ भगवान स्वयं उपयेम यथा लोकर्मनुकुर्वन् सुमायया भनेर लेखिन्छ यहाँ। यस लामो श्लोकलाई बाबा लेख्नुहुन्छ नेपालीमा, भावार्थमा लेख्नुहुन्छ महाराज, हे रुक्मिणी, हे भद्रा, हे जाम्बवती, हे सत्या, हे सत्यभामा, हे कालिन्दी, हे शैव्या, हे रोहिणी, हे लक्ष्मणा, हे कृष्ण पत्नीहरू, आफ्नो मायाद्वारा संसारको रीतिलाई अनुकरण गर्दै भगवान श्रीकृष्णले तपाईँहरूलाई कसरी विवाह गर्नुभयो त्यो कुरा हामीलाई बताउनुहोस् भनेर महाराजले यसरी नेपालीमा लेखिबक्सन्छ 1008 डाक्टर रामानन्द गिरिज्यू महाराजद्वारा। रुक्मिणी वाच, रुक्मिणीले भनिन्, चोद्दाजा मार्प इतु दत्त कार्मे कार्मकेशु राजोजीय भट शिखर त्रिताङ्ग गृहणयु निन्ये मृगेन्द्र इव भागमा जाबी युथात दक्षिण निकेत चरणस्थ ममार्चनाय भनेर लेखिएको छ। यसलाई बाबाले लेख्नुहुन्छ महाराज, भन्नुहुन्छ महाराज, उहाँले लेख्नुभएको कुरा यसरी छ, नेपालीमा लेख्नुहुन्छ उहाँले। म उहाँलाई नमन गर्न चाहन्छु, कहाँ होइसिन्छ, मलाई उपहार स्वरूप दिइबक्सेको थियो धेरै वर्ष अगाडि। मलाई उहाँले यति दिइबक्सेको हुनाले मलाई मनमा आनन्द प्राप्त हुन्छ। जति दुःख भए पनि मन खुसी हुन्छ, जति सुख भए मन श्रीहरिको नाम जप्नमा उहाँको विशेष then रहेको छ। शिशुपालसँग मेरो विवाह गर्न तयारी भइरहेको थियो। अनेक राजाहरू धनु उठाइ बसेका थिए, जसको चरणको धुलो अजय वीरहरूका मस्तकमाथि पनि सुशोभित हुन्छ। त्यस्ता भगवानले ती राजाहरूको बीचबाट मलाई यसै गरी हरण गरेर लैजानुभयो, जसरी भेडाको बथानबाट सिंहले आफ्नो भाग ग्रहण गर्दछ, त्यस्ता भगवानको चरणलाई मैले सधैँ सेवा गरिरहन पाऊँ भनेर यहाँ बाबा व्याख्या गरिबक्सन्छ महाराज। सत्यभामो वाच, सत्यभामाले भनिन्, यो मे सुना विपत्तप्त हृदः ततेनः लिप्ता सीसापमप माष्टुमपाजहार जित्वा छ राजस्मतः रतमदात स तेन पितः पिता दिशत माम प्रभवे दत्ताम भनेर लेखिएको छ यहाँ। फेरि बाबाले भावार्थमा भन्नुहुन्छ, बाबा आफ्नो सहोदर भाइ प्रसेन मर्नाले दुखी भएका मेरा पिताजी सत्राजितले भगवानलाई नि मणि चोरेको आरोप लगाउनु भयो। त्यसलाई हटाउन भगवानले जाम्बवानलाई जिती त्यो मणि ल्याउनु भयो र मेरै पितालाई दिनुभयो। यसबाट डराउनु भएका मेरा पिताले अरू कसैलाई दिने प्रतिज्ञा गरिएकी भए पनि मलाई श्रीकृष्णकै लागि अर्पण गर्नुभयो भन्नुहुन्छ बाबा नेपालीमा। जाम्बत्यु वाच जाम्बवतीले भनिन्, प्राज्ञाय देहकृतदमो निजनाथ देवं सीतापतिं तृणवान्यु मुनाभ्युद्यतः ज्ञात परीक्षितः उपाहरणदृढं मम पादो परगृहा मणिनाम ममुष्य दासी भनेर लेखिन्छ यहाँ। फेरि बाबा लेख्नुहुन्छ नेपालीमा, मेरो पिताले आफ्ना एकमात्र इष्टदेव श्री रामस्वरूप श्रीकृष्णलाई नचिन्नाले उहाँसँग 27 दिनसम्म युद्ध गर्नुभयो। त्यो परीक्षा पुरा भइसकेपछि उहाँले बल्ल भगवानलाई चिन्नुभयो र श्रीकृष्णका दुवै चरण समाति मणिको साथमा मलाई समेत उपहारको रूपमा चढाउनुभयो। त्यस्तै म उनै भगवानकी सेविका हुँ भनेर बाबाले नेपालीमा लेखिबक्सन्छ महाराज। कालिन्द्युवाच कालिन्दीले भनिन्, तपश्चरन्ती मागाय सोपाद स्पर्शनाशय सख्योप्यत्याग्रहित पाणिं युहं तदग्रही मार्जनी भनेर भनिन्छ यहाँ। हे भगवान श्रीकृष्णकै चरण स्पर्श गर्ने इच्छाले तपस्या गरिरहेकी थिएँ। मेरो भगवानलाई बुझेर उहाँ आफ्ना साथी अर्जुनसहित मेरो नजिक आउनुभयो। उहाँले मेरो हात स्वीकार गर्नुभयो। त्यस्तै म भगवानको घर बढार्ने सेविका हुँ भनेर यसरी व्याख्या गर्नुहुन्छ महाराज। मित्रबिन्दुवाच मित्रबिन्दाले भनिन्, यो माम स्वयंवरः उपेत्यः विजित्य भूपान निन्दे सोयुथ गमिवात्म बलिं दीपारिभिः व्रातिंस मे पकुरुतः सोपुरं त्रयो कस्त स्यास्तु मेनु भव मङ ग्रह्य बने जनोत्तम भनेर यहाँ लेखिन्छ। लामो संस्कृत श्लोक छ, यसलाई बाबाले लेख्नुहुन्छ, महाराज भन्नुहुन्छ। भावार्थमा महाराजले लेख्नु भएको छ नेपालीमा, मेरो स्वयंवर भइरहेको ठाउँमा अकस्मात भगवान त्यहाँ पुग्नुभयो र उहाँले त्यहाँका सबै राजाहरूलाई अनि बाण प्रहार गरिरहेका मेरा भाइहरूलाई पनि जिती मलाई त्यसै गरी हरण गर्नुभयो जसरी कुकुरको बथान बिचमा रहेको मेरो आफ्नो भागलाई सिंहले हरण गर्दछ। उहाँले मलाई लक्ष्मीको निवास भएको आफ्नो द्वारिकापुरीमा लैजानुभयो। मलाई जन्मौँ जन्मसम्म पनि त्यस्ता भगवानको चरण पखाल्ने सौभाग्य प्राप्त भइरहोस् भनेर बाबाले नेपालीमा व्याख्या गरिबक्सन्छ महाराज। सत्यवाच सत्याले भनिन्, सप्तोक्षणो हो ती बल वीर सुतीक्ष्ण सिंहान पित्रा कृतान क्षिति पवीर्य परीक्षणाय तान वीरदुर्मह दहन स्तरसाह निगृहा किरण भवन्त यी ह यथा शिव शुभो जतो कान भनेर यहाँ लेखिन्छ। यसलाई बाबाले लेख्नुहुन्छ, महाराजले भन्नुहुन्छ, महाराज मेरा पिताले राजाहरूको पराक्रमलाई परीक्षा गर्न ज्यादै बलिया र तीखा सिंह भएका सातवटा साँडेहरू तयार गरेर राख्नु भएको थियो। ठुला वीरहरूको अभिमान नष्ट गरिदिने ती सातवटै साँडेलाई भगवानले वेगपूर्वक एकसाथ नियन्त्रणमा लिनुभयो र ख्याल ख्यालमा तिनलाई त्यसै गरी बाँधिदिनुभयो जसरी बच्चाहरूले साना पाठीहरूलाई बाँधिदिन्छन्। इत्थं शुल्कां मां दासी चतुररङ्गिणीं पथि नृत्य राजन्यान निन्ये तद्दास्य मस्तु मे भनेर लेखिन्छ यहाँ। फेरि बाबा लेख्नुहुन्छ महाराज, यस प्रकार भगवान श्रीकृष्णले पराक्रम नै मोल भएकी मलाई जित्नुभयो। बाटोमा विघ्न गर्न आउने अरू राजाहरूलाई समेत परास्त गरिदिनु भयो। यसपछि उहाँले अनेक दासी र चतुरङ्गिणी सेनाका साथ मलाई द्वारिकापुरी लिएर जानुभयो। त्यस्ता भगवानको सेवा मलाई सधैँ प्राप्त भइरहोस् भनेर बाबा नेपालीमा व्याख्या गरिबक्सन्छ महाराज। भन्नुहुन्छ महाराज, यहाँ लेखिएको छ भागवतमा संस्कृतमा, भद्रवाच भद्राले भनिन्, पिता मे मातुल्याय सोयमाह्य दत्तवानः कृष्णे कृष्णाय चथिताम छौणिन्या सखी जनही भनेर भनिन्छ यहाँ।
हे द्रौपदी, श्रीकृष्ण मेरा मामाका छोरा हुनुहुन्थ्यो र उहाँ मेरो मन सानैदेखि लागेको थियो। त्यसैले मेरा पिताले आफै श्रीकृष्णलाई बोलाई अक्षौहिणी सेना र अनेकौं सखीहरूसँगै मलाई दिनुभयो। अस्य मी पाद संस्पर्शो जन्मनि जन्मनि कर्म विभ्रामणीय माणाय तस्य आत्मनः भनेर भनिन्छ। यहाँ कर्महरूका कारण संसार चक्रमा बारम्बार घुमिरहे तापनि हरेक जन्मपछि मलाई भगवानकै चरण स्पर्श प्राप्त होस्, जसको चरण सेवाबाट जीवको वास्तविक कल्याण हुन्छ। लक्ष्मण उवाच, लक्ष्मणाले भनिन्, ममापि राज्ञच्युत जन्मक्रमः श्रुता मुहुर्नारद गीतमास इह चित्तम मुकुन्दे किल पद्मस्ताय व्रतः सुसंमृश्य विहाय लोकपान भनेर लेखिन्छ। यहाँ फेरि उनी बाबालाई सम्झिन्छु, 1008 स्वामी डाक्टर रामानन्द गिरिजु महाराजलाई सम्झिँदै उहाँले लेख्नुभएको छ नेपालीमा, हे रानी द्रौपदी, देवर्षि नारदद्वारा गाइएको भगवानको जन्म र चरित्र सम्बन्धी कथा बारम्बार सुनेर अनि लक्ष्मीजीले अत्यन्तै विचार गरी अरू सारा लोकपालहरूलाई छाडी भगवानलाई नै रोजिन् भन्ने यस्तो विचार गरेर पनि मेरो मन मुकुन्दमै लाग्यो भनेर बाबा लेखिबक्सन्छ महाराज। ज्ञात्वा मम मतम साध्वी पिता दुहृतवत्सलः वृषसेन इति हि ख्यातत स्तोत्रपाय मचीकरत भनेर लेखिएको छ। हे द्रौपदी, मलाई अत्यन्त प्रेम गर्नुहुने बृहत्सेन नामले प्रसिद्ध मेरा पिताले मेरो भगवानलाई बुझेर यस विषयमा एउटा उपाय रच्नुभयो। यथा स्वयंवरे राज्ञी मत्स्यः पार्थिस्यः कृतः अयं तु बहिराच्छन्योः दृश्यते स जले परम भनेर भनिन्छ। यहाँ संस्कृतमा लेखिएको छ, बाबाले नेपालीमा उल्टा गरेर नेपालीमा लेखिबक्सन्छ। यहाँ भावार्थमा लेख्नुहुन्छ बाबा, हे द्रौपदी, जसरी तिम्रो स्वयंवरमा तिम्रा पिताले अर्जुनको चाहनाले मत्स्य भेदनको आयोजना गर्नुभएको थियो, त्यसै गरी मेरा पिताले मत्स्य भेदनको आयोजना गर्नुभएको थियो। तिम्रो स्वयंवरमा राखिएको माछो केवल बाहिरबाट मात्र ढाकिएको थियो। खम्बामा आँखा अडाई हेर्दा बीचबाट अलिअलि देखिन्थ्यो, तर मेरो स्वयंवरमा राखिएको माछोको त केवल तल राखिएको कलशको जल मात्र छाया देख्न सकिन्थ्यो भन्नुहुन्छ महाराज। सुतो है तत् सर्वतो भूपा आय युर्मर्पितुः पुरम सर्वास्त्र शस्त्र तत्त्वज्ञः सोपाध्यायः सहस्रशः भनेर भनिन्छ। यहाँ यस्तो सुनेर सबै अस्त्र शस्त्रको रहस्य जान्ने हजारौं राजाहरू आफ्ना गुरुहरूले सहित भई चारैतिरबाट मेरा पिताको सहरमा आइपुगे भनेर बाबा नेपालीमा लेखिबक्सन्छ। पित्रा सम्पूजिताः सर्वे यथा व्रीहि यथा वयः आददुः सशरं चापं वेदुः पर्षदि मदीयः भनेर भनिन्छ। यहाँ बाबा लेख्नुहुन्छ नेपालीमा, भन्नुहुन्छ बाबा, मेरा पिताले सबै राजाहरूलाई उनीहरूको पराक्रम र उमेर अनुसार स्वागत सत्कार गर्नुभयो। स्वयंवर सभामा मलाई लैजान चाहने ती सबै राजाहरूले लक्ष्य वेदनका लागि बाणले सहित भएको धनु हातमा लिए। आदाय व्यसिदन केचित सज्जम कर्तु मनीश्वराः आकोटि जयम समुत्कृष्य पेतु रेके मुना हताहा भनिन्छ। यहाँ कुनै राजाहरूले त्यस धनुमा ताँदो चढाउनै सकेनन्, त्यसैले उनीहरूले धनुलाई लिने बित्तिकै छोडिदिए। कुनै राजाहरूले चाहिँ धनुको एक छेउदेखि अर्को छेउसम्म डोरी खिचे, तर डोरी खिच्दा खिच्दै ताँदो उछिटिएर लाग्नाले उनीहरू त्यहीँ ढले भनेर बाबाले यसरी व्याख्या गरिबक्सन्छ। सज्जम कृत्वा परेहि वीराः मागधवश्च दिपाः भीमो दुर्योधनः कर्णो नाविन्द स्त दविस्थितम भनेर लेखिन्छ। यहाँ अरू मगधराज जरासन्ध, अम्बष्ट नरेश, शिशुपाल, भीम, दुर्योधन, कर्ण जस्ता वीरहरूले चाहिँ ताँदो त चढाए, तर माछो कहाँ रहेको छ भन्ने थाहा पाउनै सकेनन् भनेर बाबाले लेख्नुहुन्छ नेपालीमा। मत्स्यवासं जले वीक्ष्य ज्ञात्वा च तदवस्थितं पार्थो यथोत्सृजत बाणं नाचिन्त स्पृशे परम भनेर भनिन्छ। यहाँ कलशको जलमा माछोको छायालाई देखेर अर्जुनले त्यो माछो रहेको स्थानलाई पत्ता लगाए र एकाग्र भई उनले बाण पनि छोडे। उनको बाणले माछोलाई छोयो तर झार्न सकेनन्। राजनीषु नृपेक्षु भग्नमानीषु मानीषु भगवान धनुराधाय सज्जम कृत्वाथ लीलया तस्मिन् सन्धाय विशिखं मत्स्यं वीक्ष्य सकृज्जलेः चित्तो खुषणापात यतम तम श्रीहे चाभिजिति स्थिते भनेर लेखिन्छ यहाँ। यसलाई बाबा लेख्नुहुन्छ नेपालीमा, भन्नुहुन्छ बाबा मानमर्दन भएका अभिमानी राजाहरू त्यहाँबाट फर्किए। त्यसपछि भगवान श्रीकृष्णले धनु उठाउनुभयो, त्यसमाथि ख्याल ख्यालमै ताँदो चढाइदिनु भयो। उहाँले त्यसमा बाण सन्धान गरेर तल कलशको जलमा माछोको छायालाई एकपटक हेर्नुभयो र सूर्य अभिजित नक्षत्रमा रहेको बेलामा बाणद्वारा माछोलाई भेदन गरी त्यसलाई झारिदिनु भयो। अभिजित नक्षत्र प्राय र दिनको 11:40 पछाडि बिहानको 11 मिनट प्राय गरेर 11:35 देखि 12:15-40सम्म रहेको हुन्छ प्रत्येक दिनमा। यो चाहिँ शुभ मुहूर्त हो पनि भन्ने गरिन्छ ज्योतिषमा, यहाँ पनि यही आएको छ। छायालाई एकपटक हेर्नुभयो, सूर्य अभिजित नक्षत्रमा रहेको बेलामा बाणद्वारा माछोलाई भेदन गरी त्यसलाई झारिदिनु भयो। देवी दुन्दुभयो हो नेदुर जय शब्द युतापविहि देवाच कुसुमा सारान मुमुर्चु हर्ष बिहला भनेर भनिएको छ यहाँ। यस अर्थलाई, यस संस्कृत शब्दलाई बाबाले लेख्नुहुन्छ महाराज 1008 डाक्टर रामानन्द गिरिज्यू महाराजद्वारा। लक्ष्य भेदन भइसकेपछि आकाशमा दुन्दुबीजहरू बज्न थाले। देवताहरूले भगवानको जय जयकार गर्दै हर्ष विह्वल भएर पृथ्वीमा दिव्य पुष्पहरूको वृष्टि गर्न थाले। तदरङ्गमा विषमहं कलनु पुराभ्यहं पदभ्यां परगृह कान कोजोल रतमालाम नुत्तेः निबीय परिधाय च कौशिकाग्रहे चर्बिडहा सबदनहा कबरी दृश्रक भनेर लेखिएको छ यहाँ। यस शब्दलाई, संस्कृत शब्दलाई बाबाले लेख्नुहुन्छ नेपालीमा, भन्नुहुन्छ महाराज त्यस बेला म चुल्ठोमा फुलको माला लगाएर लजालु किसिमले हाँस्दै पाउमा लगाएका पाउजू बजाउँदै मेखला भएको उत्तम रेशमी वस्त्र लगाएर सुनले उज्यालो बनेको रत्नमाला हातमा लिई त्यो स्वयंवर सभामा प्रवेश गरे। उन्नीय बका मुरुकुन्त कुण्डलत्विड कण्डस्थलहं शिशिरहाच कटाक्ष मुख सही राज्ञो निरीक्ष परितः सनकै मुरारेहे रंसे नुरुक्त हृदया निदये सुमालम भनेर भनिन्छ यहाँ। यसलाई बाबा लेख्नुहुन्छ नेपालीमा, भन्नुहुन्छ महाराज। भावार्थमा लेखिएको छ यहाँ, घुमौरो घना कपाल र कानका चम्किला कुण्डलद्वारा दुवै गालाहरू उज्जवल भएका थिए। यस्तो आफ्नो मुखलाई थोरै उठाई मैले शीतल हाँसो र अलिकति अलि कर्के नजरद्वारा ती वरिपरि रहेका राजाहरूलाई हेरेँ। मेरो मन पहिलेदेखि भगवानमा अनुरक्त भइरहेको थियो, त्यसैले मैले हातको वरमाला उहाँकै गालामा पहिर्याइदिएँ भन्नुहुन्छ बाबा। तान्नो मृदङ्ग पटाहा शङ्ख भ्यार नकादयः निनेदुन तन तर्क्य हो नतुर्गारे कहा जगुहु भनेर लेखिन्छ यहाँ। फेरि बाबा भन्नुहुन्छ नेपालीमा, लेख्नुहुन्छ महाराज, त्यसै समयमा शङ्ख, भेरी, नगडा, मृदङ्ग, दमाहा आदि बाजाहरू बज्न थाले भने नर्तकीहरू नाच्न थाले। यसै गरी गायकहरू त्यहाँ गाउन थाले। एवं वृत्तिः भगवती महेश नृपयूथपः न सेहि हरे यज्ञासेनी ईश्वरधन्तु हो ऋक्षया तुरहा भनेर भनिएको छ यहाँ। बाबालाई सम्झिन्छु मैले, बाबाले मलाई 21 वर्ष अगाडि यो भागवत उपहार स्वरूप दिइबक्सेको थियो। हे द्रौपदी, यस प्रकार मैले सर्वप्रथम भगवान श्रीकृष्णलाई वर्णन गरेपछि त्यहाँ रहेका काममा पीडित भएका र भगवानसँग सेखी गर्ने अनेक राजाहरूले मेरो स्वयंवरलाई सहन सकेनन् भनेर व्याख्या गर्नुहुन्छ महाराज। माम तावत रथमारोप्य हरत चतुष्टयं साङ्गरमुदम्य सन्नद्ध स्थित स्ताबाजौ चतुर्भुज भनेर भनिन्छ यहाँ। त्यही बेलामा चतुर्भुज भगवान श्रीकृष्णले मलाई श्रेष्ठ चार घोडाहरूले सहित भएको आफ्नो रथ राख्नुभयो र साङ्गर धनु उठाई ती राजाहरूसँग युद्ध गर्न तयार हुनुभयो। दारुकश्चुद यामासः काञ्चनोपस्करं रथं मिशतां भुभुजां राज्ञी मृगणां मृगडारिव भनेर लेखिन्छ संस्कृतमा यहाँ। फेरि बाबा लेख्नुहुन्छ नेपालीमा, हे रानी द्रौपदी, भगवानका सारथी दारुकले चाहिँ ती सबै राजाले हेर्दा हेर्दै सुवर्णमय भगवानको रथलाई द्वारकातिर हाँके, जसरी मृगहरूको बीचबाट सिंहले आफ्नो भाग लिएर जान्छ। बाबा यसरी व्याख्या गरिबक्सन्छ महाराज। त्यन्योस जन्त राजन्यः निषेद्धुं पथि केचन संयत्था उदुच्यश्वासः ग्रामसिंहा यथा हरिम भनेर लेखिन्छ यहाँ। ती केही राजाहरू हातमा धनु उठाउँदै गाउँका कुकुरहरूले सिंहलाई रोक्न खोजे झैँ बाटोमा भगवान श्रीकृष्णलाई रोक्न उहाँको पछि पछि दौडिए। ते साङ्गच्युतः बाणौघैः कृतवङ्ग गृहकन्दराः निपेतुः प्रदनेः केचिदेकिः सन्तोजय दुरुद्रबुः भनेर भनिन्छ यहाँ। साङ्गर धनुबाट बर्सिएका बाणहरूबाट केही राजाहरूको हात खुट्टा गर्दन समेत काटियो। उनीहरू युद्धस्थलमा ढले, केही राजाहरू चाहिँ बीचमै युद्ध छाडी भागे भनेर बाबा नेपालीमा व्याख्या गरिबक्सन्छ। तथा पुरीं यदुपतित्रत्यलङ्कृतं सुचित्ततो जपट चित्ततोरणं कुशस्थलीं दिवि भुविः चापि संस्थं समाविशत तरणिरिव सुकेतनम भनेर लेखिन्छ यहाँ। अनेकौं ध्वजा पताका चित्र र तोरणहरूद्वारा सूर्यको प्रकाशलाई छेक्ने गरी विशेष रूपले सजाइएको र स्वर्ग र पृथ्वीमा सबै प्रशंसा गरिएको द्वारकापुरीमा यदुपति भगवान श्रीकृष्ण सूर्य झैँ प्रवेश गर्नुभयो। आज कस्तो दिन हेर्नुहोस् त, चैतको 1 गते आइतबारको दिन छ, पापमोचनी एकादशीको दिन छ। यो अध्यायमा हजुरहरूले श्रवण गरिदिन्छ सूर्यनारायणको बाबाको बारेमा, श्रीकृष्ण भगवानको बारेमा आदि इत्यादि कुराहरू यस अध्यायमा जोडिएको मैले पनि पाएँ। यो पनि मेरो लागि हजुरहरूको लागि पनि यो सौभाग्य हुन्छ जस्तो मलाई लाग्छ। पिता मे पूजयमासः सुहृत सम्बन्धी बान्धवानः मा हर्वासो लङ्कारहि शय्यासन परिच्छदहि भनिएको छ यहाँ। मेरा पिताले पनि आफ्नो हितैषी स्वजन बन्धु बान्धवहरूलाई बहुमूल्य वस्त्र र आभूषणहरू तथा शय्या आसन र अन्य विविध सामग्रीहरू सत्कार गर्नुभयो। बाबाले यसरी लेख्नुहुन्छ महाराज, दासीभिः सरसम्पत्तिः भट्टी भरत बाजीभिः आयुधानी महाहाराणी ददौ पुनः भक्तितः भनेर संस्कृतमा लेखिएको छ। बाबा लेख्नुहुन्छ, यद्यपि भगवान परिपूर्ण हुनुहुन्छ तर पनि मेरा पिताले भगवानलाई अनेक दासी, सबै प्रकारका सम्पत्ति, अनेक सैनिक, हात्ती घोडाहरू सँगसँगै बहुमूल्य अस्त्र शस्त्रहरू पनि भक्तिपूर्वक दिनुभयो। आत्मरामस्य तस्य महावयं वै गृहदासिकाः सर्वसङ्ग निवृत्त्याद्वा तपसा च बभूविम भनेर लेखिएको छ यहाँ। फेरि उनी महाराजलाई सम्झिन चाहन्छु, 1008 स्वामी डाक्टर रामानन्द गिरिज्यू महाराजद्वारा 1008 स्वामीले नेपालीमा यसरी लेख्नुहुन्छ भागवतमा, पूर्वजन्ममा सबै आसक्तिहरूलाई छाडी अनेक तपस्याहरू गर्नाले यी हामीहरू साक्षात् आत्माराम भगवानका घरका सेविकाहरू हुन पाएका छौँ भनेर बाबा लेख्नुहुन्छ महाराज। मैसिंह उचुहु महारानीहरूले भने, भौमं निहत्य सगणं युधि तेन रुद्धाः ज्ञात्वा त नः क्षितिजैः क्षितिराजकन्याः निर्वोच्य संस्कृति विमोचन क्षमनु स्मरन्ति हि पादम्बुजं परिणाय य आप्तकामः भनेर भनिन्छ यहाँ। बाबा लेख्नुहुन्छ महाराज, भन्नुहुन्छ भावार्थमा, पृथ्वी विजय गर्ने क्रममा भौमासुरले सारा राजालाई जिती तिनका कन्या हामीहरूलाई बन्दी बनाएको थियो। यो कुरा थाहा पाएर भगवानले युद्ध गरी सेनासहित भौमासुरलाई नष्ट गरिदिनु भयो। हामी सबै कन्याहरू संसार बन्धनबाट मुक्त गराउने साधन भएको भगवानको चरणकमलकै चिन्तन गरिरहेका थियौँ। मनोरथ पूर्ण भएका भगवानले पनि हामी सबैलाई बन्धनबाट छुटाई हामीहरूसँग विवाह गर्नुभयो भनेर बाबा व्याख्या गरिबक्सिन्छ महाराज। न वयं साधुहि साम्राज्यम स्वराज्यम भौज्यमप्युतः वैराज्यम पारमेष्यम च आनन्त्यम वा हरेह पदम भनेर लेखिन्छ यहाँ। बाबाले यसरी व्याख्या गरिबक्सन्छ महाराज, भन्नुहुन्छ महाराज, यही पतिव्रता द्रौपदी हामीहरू पृथ्वीको साम्राज्य, स्वर्गको राज्य, अनेक भोग, अणिमा आदि ऐश्वर्य, ब्रह्माजीको पद मोक्ष अथवा भगवानको पद मानिने सालोक्य आदि मुक्तिलाई पनि चाहँदैन। कामयायः यतस्य श्रीमत्पाद रजः श्रियः कुज कुङ्कुमम गन्धाढयं मूर्ध्नः बुडुं गदावृतः व्रत स्त्रियो यद वाञ्छन्ति पुलिन्द स्त्रीण विरुद्धः गावोश्चार यतो गोपः पाद स्पर्श महात्मनः भनेर लेखिएको छ। बाबाले नेपालीमा लेख्नुहुन्छ, महाराजले भन्नुहुन्छ, महाराज व्रजका गोपिनीहरू, गाई चराउने गोपहरू, भिल्लिनीहरू र त्यहाँका घाँसपात र बुट्यानले समेत उदार चरित्र भगवान श्रीकृष्णको जुन चरण स्पर्शलाई चाहन्छन्, हामीहरू पनि लक्ष्मीका स्तनमा लिप्त कुमकुमको सुगन्धयुक्त तिनै भगवान श्रीकृष्णका श्रीयुक्त चरणको धुलोलाई आफ्नो शिरमा धारण गर्न चाहन्छौँ भनेर बाबाले यसरी श्रीमद् भागवत महापुराणको छैटौँ खण्डको दशम स्कन्धभित्र रहेको 83औं अध्यायमा लेखिएका संस्कृतका शब्दहरूलाई 1008 स्वामी डाक्टर रामानन्द गिरिजु महाराजद्वारा नेपालीमा लेखिएका शब्दहरू आजको विशेष दिनको पावन अवसरमा हजुरहरूलाई मैले पनि पारायण गर्ने, हजुरहरूलाई पनि यो श्रवण गराउने यो मेरो सौभाग्य। र यहाँ आइतबारको दिन छ, सूर्यनारायणको बाबाको विशेष कुरा आइरहेको छ, नारायणको कुरा आइरहेको छ, श्रीकृष्ण भगवानको कुरा आइरहेको छ। यस्तो पावन अवसरमा यो अध्यायमा यसरी जोडिनु, मैले पनि पारायण गर्न पाउनु, हजुरहरूलाई पनि श्रवण गर्न पाउनु, यो पनि मेरो सौभाग्य हो। हजुर पनि सौभाग्य प्राप्त गर्नुहोस् र सर्वदा दुःख हुँदा पनि, सुख हुँदा पनि, जे हुँदा पनि, दायाँ हुँदा पनि, बायाँ हुँदा पनि, अगाडि जाँदा, पछाडि हट्दा, फ्लाइटमा जाँदा, गाडीमा चढ्दा, बाइक चलाउँदा श्रीहरिको नाम लिनुहोला। श्रीहरि श्रीहरि भनेर नाम लियो भने, नारायण नारायण नाम लियो भने, हरि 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 भनेर नाम लियो भने मोक्ष पापबाट मुक्त हुन्छ भनिएको छ। आजको विशेष पाप मोचन एकादशीको हामी मनुष्यलाई कतै गल्ती भएको छ, कहीँ के छ भने उनी दयालु प्राकट्य तर अदृश्य रूपमा रहनुभएका ब्रह्माण्डका मालिक रूप एक स्वरूप अनेकको हामीलाई कृपा प्राप्त होस्, पाप दूर भएर जाओस् भन्ने मेरो पनि कामना हजुरहरूलाई पनि प्राप्त रहोस्, मनोकांक्षा पुरा होस् भन्ने मेरो विशिष्ट कामना व्यक्त गर्न चाहन्छु। सबै सबैलाई उनी दयालु श्रीहरि नारायण हरिहरि सदाशिवको अनुकम्पा हामीलाई प्राप्त भइरहोस्। जति दुःख भए पनि उनी हरिको नाम जप्न पाऊँ, जति सुख भए पनि नारायणको नाम उच्चारण गर्न हामीले सर्वदा पाइरहौँ। सदाशिव सदाशिव भन्न पनि यो मन सदा रहिरहोस् भन्ने मेरो पनि कामना। हजुरहरू सबैलाई मेरो फेसबुक लाइभमा जोड्नुहुने सबैलाई, पछि हेर्नुहुने श्रवण गराउने सबैलाई मेरो नमन छ। नारायण छ, हरिहरि छ, सदाशिव छ। उनी दयालुको हामीलाई कृपा प्राप्त भइरहोस् सर्वदा। जति दुःख भए पनि श्री हरि श्री हरि श्री हरि भनेर नाम जप्यो भने, नारायण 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 भनेर नारायणको नाम उच्चारण गर्यो भने त्यहाँ भोलेनाथ बाबाको वास हुन्छ भनिएको छ। जो मनुष्यले सदाशिव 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 भनेर भोलेनाथ बाबाको नाम उच्चारण गर्छ निस्वार्थ भावनाले, आनन्दित मनले, मलाई सम्पत्ति चाहियो, यो चाहियो, त्यो चाहियो नभनिकन एकाग्र भावना जप्दछ भने त्यहाँ श्रीहरि नारायणको वास हुन्छ पनि भनेर भागवतमा व्याख्या गरेको पाइन्छ। मैले हजुरहरूलाई यही अध्यायमा आउँदैछ भृगु ऋषि श्रीकृष्ण भगवान नारायण र भोलेनाथ बाबाको बिचमा कुराकानी भएको र कलियुगको मनुष्यले के गर्न सक्छ भनेर भृगु ऋषिले बातचित गर्दाखेरि कलियुगको मनुष्यले एकाग्र भावनाले, आनन्दित मनले, निस्वार्थ मनले जो मनुष्यले मसँग केही छैन भने पनि श्रीहरिको नाम जप्दछ, जो मनुष्यले नारायणको नाम जप्दछ भने, जो मनुष्यले सदाशिव सदाशिव भनेर नाम जप्यो भने पनि त्यो मनुष्यले गरेका केही गल्तीहरू पनि भगवानबाट दूर गराइसिन्छ र हाम्रो मृत्यु पश्चात चाहिँ भगवानको चरणारविन्दमा जानको लागि सजिलो माध्यम हो भनेर भृगु ऋषिले परीक्षण गरेर त्यहाँ बताइबसेको छ, त्यहाँ कुराहरू भएका छन्। यो चाहिँ षष्ठ खण्डको एकादश स्कन्धको 13औं अध्यायमा त्यहाँ बताइएको छ। यही हो षष्ठ खण्ड, यो महत्त्वपूर्ण रहेको छ। पाँचौं खण्ड र षष्ठ खण्ड चाहिँ मलाई विशेष रूपमा चाहिँ असाध्यै महत्त्वपूर्ण लाग्यो। जब मैले पारायण गर्न सुरु गरेँ आनन्द लाग्छ, एकछिन आनन्द लाग्छ, पारायण गर्नु आनन्द लाग्छ। भित्र बाबाले भन्नुहुन्छ, बाबु त नाति नाम लिन चाहिँ नछोड है भनेर बाबाले भित्रबाट इनर पावर गराउनुहुन्छ। त्यो नै आनन्द रहेछ। आनन्द छ त श्रीहरिको नाम जप्यो भने, आनन्द छ त नारायणको नाम उपासना गर्यो भने, आनन्द छ त सदाशिव सदाशिव भनेर मन बनाइलियो भने यो जति आनन्द मैले चाहिँ धेरै दुःख पनि पाएँ, मैले धेरै सुख पनि पाएको छु। मलाई चाहिँ यो चाहिँ आनन्द लाग्छ। हजुरहरूलाई कस्तो लाग्छ? आफ्नो विचार हुन्छ, आफ्नो सोच हुन्छ। हजुरहरू सबै विद्वत वर्गहरू हुन्छ, पढ्नुभएको छ, बुझ्नुभएको छ, पूजापाठ गर्नुहुन्छ, जप गर्नुहुन्छ, आदरणीय गुरुहरू हुनुहुन्छ, सबैलाई मेरो नमन छ। मैले 4 कक्षामा गाउँमा मैले चाहिँ संस्कृतका शब्दहरू पढेको हो, त्यो बाहेक मैले संस्कृत शब्द पढेको छैन भन्ने सुन्छु मैले कहिलेकाहीँ। श्रीमद् भागवतका जुन संस्कृतका श्लोक छन् स्पष्ट रूपमा पढ्न सकिएन भने फल प्राप्त हुँदैन भन्ने सुन्छु मैले कहिलेकाहीँ। मैले त्यो कुरालाई यथावत राख्दै मैले जब मलाई 1008 डाक्टर रामानन्द गिरिज्यू महाराजले, बाबु तैँले अहिले त पढ्दैनस्, पछि पढेस् है, मैले संस्कृतका शब्दलाई नेपालीमा व्याख्या गरेर लेखेको छु, तँलाई म जहाँ छस् त्यहीँ पठाइदिन्छु भनिबक्सेको हुनाले उहाँले मेरै घरमा जहाँ बस्थे काठमाडौँमा उहाँले पठाइदिइबक्सेको मेरो दराजमा थन्क्याएर राखेको 8 खण्ड यति अग्लो हुँदै रहेछ, 8 खण्ड हुने रहेछ। जब भूकम्प आयो, 72 वैशाख 12 भूकम्प आयो, कोरोना आयो, आएपछि त्राई त्राई भयो, सब मान्छेको चाहिँ बिचल्ली भयो, म पनि मर्छु भन्ने मलाई पनि पिर लाग्यो, कोरोनाले समात्यो, अब भएन पढ्न पर्यो भनेर श्रीमद् भागवत महापुराणको पहिलो खण्ड मैले मेरै घरमा बसेर लाइभ चाहिँ मैले गरिनँ, मैले पढ्न थालेँ। पढ्दा पढ्दै पढ्दा पढ्दै पढ्दा पढ्दै पढ्दा पढ्दै मलाई के भयो भित्र मनमा, बाबु भागवत कथा पारायण गर, केही पनि हुँदैन, पारायण गर, नाम लिई अगाडि बढ, जति दुःख भए पनि भागवत पारायण गर्नु, मनमा आनन्दसँग हिँड्नु, दुःख भए पनि नआत्तिनु, सुख भए पनि नमात्तिनु है बाबु भनेर भित्र बाबाले मलाई श्रीहरि नारायणले, भगवान भोलेनाथ बाबाले अथवा कसले हो म चिन्दिनँ, थाहा भएन, ढुक्कसँग हिँड्ने बाबु त केही पनि हुँदैन। यही मलाई चाहिँ इनर पावर शक्ति बढेर आयो, मलाई बाँच्ने आधार भयो। मलाई भागवत पढेपछि बाँच्ने आधार, सोच्ने आधार, संयमित हुने आधार, खुसी हुने आधार चाहिँ मैले प्राप्त गरेँ। जब मैले भूकम्प पछाडि भागवत पारायण गर्न सुरु गरेँ, मैले एकपटक पढिसकेँ, 18,000 श्लोक पढिसकेँ, मैले एकपटक भागवत 8 खण्ड पढिसकेँ, मैले जम्मा बुझेँ। दुईटा कुरा हजुरलाई भन्छु, यही श्लोकमा यही अध्यायमा लेखिएको छ, जो मनुष्यले, कलिको मनुष्यले श्रीहरिको नाम उच्चारण गर्दछ, मसँग केही छैन भगवान्लाई दिने सम्पत्ति पनि छैन, पैसा पनि छैन, फलफुल पनि छैन, केही पनि चढाउन सक्दिनँ भन्छ त्यो मनुष्यले भने पनि भगवान्लाई केही पनि दिनु पर्दैन। स्वच्छ मन, निस्वार्थ भावना, आनन्दित मनले के सक्छ मनुष्यले? भगवान्लाई केही दिनु पर्दैन मनुष्यले। भगवान आफै स्वयं हुनुहुन्छ, आफै चाहिँ निराकार होइसिन्छ, आफै अनेक रूपमा होइसिन्छ, जहाँ पनि होइसिन्छ। मलाई केही पनि दिनु पर्दैन, तिमीहरूको स्वच्छ मन र मेरो नाम जप। अथवा नदीमा गएर तिमीहरूसँग के पनि छैन भने पनि, मनुष्यसँग केही छैन, जल अर्पण गर्नु, मलाई गङ्गाको जल अर्पण गर्नु, स्नान गर्नु, गङ्गाको जल अर्पण गर्नु, सूर्यनारायणलाई सम्झिनु र त्यही भए पनि म खुसी हुन्छु, मेरो सर्वदा आशीर्वाद तिमीहरूलाई छ भनेर भगवान्ले भन्नुहुन्छ भनेर भागवतमा बताइएको कुरा मैले केही प्राप्त गरेँ। आनन्द लाग्छ, आनन्द लाग्छ, मन आनन्द भए पनि शरीर खुसी हुन्छ। शरीर खुसी भयो भने यो जति आनन्द पैसाले चाहिँ पाइँदो रहेछ हजुर।
पैसाले चाहिँ पाइँदो रहेछ, पैसा चाहिँ चाहिँदो रहेछ। जय होस्, मङ्गलमय होस्, आनन्दित होस्, सुखमय होस् भन्ने मेरो पनि विशिष्ट कामना व्यक्त गर्न चाहन्छु। उनै देवाधिदेव महादेव पशुनाथ बलिनाथ बाबाको मन्दिर यहीँ रहेको छ। गोसाइकुण्डनाथ बाबाको त्यहीँ माथि रहेको छ मन्दिर। मुक्तिनाथ बाबाको मन्दिर यहीँ रहेको छ। सर्वोच्च शिखर सगरमाथा हाम्रो देश नेपालमै रहेको छ। राम जानकी मन्दिर जनकपुरमा रहेको छ। गौतम बुद्ध जन्मिएको देश लुम्बिनीमा रहेको छ। देवघाट धाम यहीँ रहेको छ, जहाँ हरिहरको दर्शन गर्न सकिन्छ भनेर भनिन्छ, सुनिन्छ। स्नान गर्न त्यहीँ गए पनि हुन्छ भनिन्छ। शालिग्राम भगवानको दर्शन हामी त्यहीँ गए पाइन्छ। मुक्तिनाथ बाबाबाट चरणाबिन्दुबाट कालीगण्डकी चाहिँ बहेर आउनुभएको छ। त्रिवेणी धाम त्यहीँ रहेको छ। यस्तो देशका हामी नेपाली, हामी आनन्द लाग्छ। जहाँ त्यो त्यहीँ शक्ति उत्पन्न हुन्छ भनेर विभिन्न साधु सन्तले भनेको मैले सुन्दछु। त्यसैले आनन्द रहौँ, श्रीहरिको नाम जपौँ, नारायणको नाम उच्चारण गरौँ, सदाशिव सदाशिव भन्दै अगाडि बढौँ भन्ने मेरो सबैलाई हरि ओम नमो नारायण, श्री हरि नारायण नारायण हरि हरि सदाशिव, ओम नमो नारायण, जय श्रीमन नारायण, हरि नारायण, सर्वेश्वर नारायण, परमेश्वर नारायण, जल नारायण, थल नारायण नारायण, श्री हरि नारायण हरि हरि सदाशिव भन्दै हजुरहरूलाई मेरो साधुवाद छ, नमन छ। आउनुहोला, फेरि लगातार रूपमा जान्छ मेरो चाहिँ एकादशीको दिनमा, सोमबार दिनमा, बिहिबारको दिनमा, मेरो मन प्रफुल्ल भएको दिनमा बाबु त भागवत पढ है भनेपछि म भागवत पारायण गर्ने गर्छु। यही भन्न चाहेँ, अन्यथा भए क्षमा दिनुहोला। श्रीमद् भागवत महापुराण पुराणे पारमहंस संहितां दशम स्कन्धे उत्तरार्धे 83तमोऽध्याय भनेर भनिएको छ यहाँ। र अर्को दिनमा हजुर आउनुभयो भने वसुदेवको यज्ञ महोत्सव भनेर बताइएको छ। वसुदेव भगवान नारायणको यज्ञ महोत्सव के कस्तो हुन्छ यहाँ यस अध्यायमा बताइएको छ। आउनुहोला, फलो गर्नुहोला, माया गर्नुहोला। यो भाइलाई, यो छोरालाई, यो दाइलाई तपाईँहरूको के के छ, नाता के के पर्छ, माया गर्नुहोला, आशीर्वाद दिनुहोला। मलाई हजुरहरूको कृपा आशीर्वादको खाँचो छ। हजुरहरूलाई चाहिँ उनी दयालु प्राकट्य तर अदृश्य रूपमा रहनुभएका ब्रह्माण्डका मालिकको कृपा रहिरहोस्, यही छ मेरो कामना। हेर्नुहोस् त कति आनन्द लाग्छ। एकछिन अनि भागवत पारायण गरियो, एकछिन भागवत सुनियो, श्रीहरिको नाम जप्यो भने आनन्द प्राप्त हुन्छ भनिएको छ। त्यसैले हजुरहरूको जय होस्, हजुरहरूको कृपा पनि मलाई प्राप्त होस् भन्दै बिदा हुन चाहन्छु। नारायण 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 नारायण। सबैलाई भन्छु हात जोड्नुहोला, नारायणको नाम लिनुहोला। मैले चाहिँ अझै त्यही भन्ने गरेको छु, हात जोड्छु नारायण भन्छु, हात जोड्छु नारायण भन्छु। कहीँ कतै म पनि पापबाट मोचन प्राप्त हुन्छ कि, कहीँ म पनि गरेका गल्तीहरू दूर भएर जान्छ कि, कतै भगवान्को चरणाबिन्दुमा मरेपछि पुग्न सकिन्छ कि भन्ने एउटा कोसिस हो। हजुरले कोसिस गर्नुहोला, म पनि कोसिस गर्दैछु। सबैको जय होस्, मङ्गलमय होस्, आनन्दित होस्, सुखमय होस् भन्ने मेरो हजुरहरूलाई विशिष्ट कामना व्यक्त गर्न चाहन्छु। यो भाइ, यो छोरो, यो के के कसो छ, तपाईँहरूको कृपा रहिरहोस्। हजुरहरूको मेरो सबैलाई नमन गर्न चाहन्छु। मेरो बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्रहरू, वन्दनीय नमनीय मेरो गुरुहरूलाई प्रणाम गर्न चाहन्छु। साधुवाद छ। श्री हरि नारायण हरि हरि सदाशिवलाई ढोग गर्न चाहन्छु। पितृदेवता, कुलदेवता, इष्टदेवता, स्थान देवता, ग्राम देवता, वास्तु देवतालाई पनि मेरो नमो नारायण छ। हरि हरि सदा।